नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी नेपाल ताजामा नेपाली फिल्मसँग आबद्ध नेपाली कलाकार र नेपाली फिल्मको बारेमा तपाईहरुलाई विभिन्न जानकारीहरू दिने गर्दछौँ। समय समयमा पनि हामी फिल्मभन्दा बाहिरको जानकारीहरू पनि तपाईहरुलाई दिँदै आइरहेका छौँ र तपाईहरुले मन पनि पराउँदै आइरहनु भएको छ। तपाईहरुको नेपाल ताजालाई लिएर कुनै खालको प्रतिक्रिया छ भने अवश्य पनि बताउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरुलाई मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मकी सुन्दरी र अभिनयमा निकै पोख्त अभिनेत्री मानिने निरुता सिंहको बारेमा तपाईहरुलाई केही जानकारी दिन गइरहेका छौँ। आज अर्थात् शनिबार अभिनेत्री निरुता सिंहले आफ्नो 48औं जन्मदिन मनाइरहेकी छन्। सन् 1972 सेप्टेम्बर 26 तारिकका दिन भारतको दार्जिलिङमा जन्मिएकी अभिनेत्री निरुता सिंहले एक समय नेपाली फिल्ममा एकलौटी राज गरेकी थिइन्। अझ यो भनौँ, उनलाई एक समय नेपाली फिल्मकी निर्विकल्प अभिनेत्री समेत भन्ने गरिन्थ्यो। निर्माता निर्देशकहरू उनलाई लिएर मात्र फिल्म बनाउन चाहन्थे। उनले फिल्म साइन गरे मात्र निर्माता निर्देशकहरू फिल्म बनाउँथे। त्यसबेला अरू पनि अभिनेत्री थिए, तर हरेक निर्माता तथा निर्देशकको रोजाइमा निरुता सिंह नै थिइन्, किनकि त्यसबेला निरुता सिंहले आफ्नै काँधमा बोकेर फिल्म सफल बनाउन सक्ने ल्याकत राखिसकेकी थिइन्। अर्थात् यो भनौँ, उनको स्टारडम, उनको क्रेजले नै फिल्म सफल हुने गर्थे। उनी अभिनीत फिल्ममा हिरोको आवश्यकता नै पर्दैन थियो फिल्म सफल हुनका लागि। यसकारण पनि निर्माता तथा निर्देशकहरू उनलाई फिल्ममा लिनका लागि हानाथाप गर्ने गर्दथे। उनले फिल्म साइन गरे महिनौसम्म उनलाई फिल्मका लागि कुर्ने गर्दथे निर्माता तथा निर्देशकहरू। आफ्नो कालखण्डमा धेरै निर्माता तथा निर्देशकलाई धनी बनाएकी अभिनेत्री निरुता सिंह भारतको दार्जिलिङमा जन्मेकी हुन्। अर्थात् उनी नेपालमा जन्मेकी होइनन् र उनको नेपाली नागरिकता छैन। अभिनेत्री निरुता सिंहले तुलसी घिमिरे निर्देशित फिल्म दक्षिणाबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। तुलसी घिमिरे अभिनेत्री निरुता सिंहका पिताका मिल्ने साथी हुन्। निरुता सिंहको पिताको आग्रहमा नै तुलसी घिमिरेले निरुता सिंहलाई नेपाली फिल्ममा डेब्यू गराएका थिए फिल्म दक्षिणाबाट। यो फिल्ममा अभिनेता भुवन केसीसँग उनले रोमान्स गरेकी थिइन्। यो फिल्म गर्नुभन्दा अगाडि निरुता सिंह अभिनेता भुवन केसीको ठुलो फ्यान थिइन्। तर संयोग के जुर्यो भने उनले पहिलो फिल्ममा नै नेपाली फिल्मका सुपरस्टार भुवन केसीसँग रोमान्स गर्ने मौका पाइन् र पहिलो फिल्म नै बक्स अफिसमा सुपरहिट भएपछि अभिनेत्री निरुता सिंह नेपाली फिल्मकी सबैभन्दा डिमान्डेड र सबैभन्दा महँगी अभिनेत्री बनेकी थिइन्। आफ्नो अभिनय करियरमा सबैभन्दा सफल फिल्म दिने अभिनेत्री समेत निरुता सिंह हुन्। सम्भवतः करिश्मा मानन्धर, गौरी मल्ल, रेखा थापापछि यदि कुनै अभिनेत्रीले सर्वाधिक सफल फिल्म दिएका छन् भने उनी निरुता सिंह नै हुन्, किनकि निरुता सिंहले सम्झना लायक फिल्ममा मात्र काम गरेकी छैनन्, उनका फिल्मले बक्स अफिसमा जबरजस्त व्यापार पनि गरेका छन् र उनी अभिनीत फिल्मले हलमा 151 दिन सजिलै पार गरेका पनि छन्। दक्षिणापछि केही फिल्ममा अभिनय गरे पनि अभिनेत्री निरुता सिंहको करियरले भने फिल्म दर्पण छायामा काम गरेपछि गति लिएको थियो। अर्थात् यो भनौँ, उनको करियर उत्कर्षमा पुगेको थियो फिल्म दर्पण छायाको सफलतापछि। यो फिल्मपछि उनले कहिले पनि करियर पछाडि फर्केर हेर्नु नै परेन। उनले दर्जनौं सुपरहिट फिल्ममा काम गरेकी छन्, जस्तै मनमन्दिर, बन्दकी, दुई किनारा, आमाको काख, आफन्त, माइली, सन्तान थरी थरीका, ठुल्दाई, अजम्बरी नाता, नाता रगतको लाहना लगायत दर्जनौं सुपरहिट फिल्म उनको खातामा छन्। नेपाली फिल्ममा आफ्नो बलियो पकड रहेको अवस्थामा निरुता सिंहले त्यसबेलाका चल्तीका हिरोभन्दा बढी पारिश्रमिक लिने गरेको चर्चा पनि चल्ने गर्दथ्यो। अर्थात् दिलीप रायमाझी, रमेश उप्रेती, श्रीकृष्ण श्रेष्ठ लगायतका अभिनेताभन्दा पनि निरुता सिंहले बढी पारिश्रमिक लिने गरेको भन्ने चर्चा त्यसबेला निकै चल्ने गरेको थियो, किनकि उनको स्टारडमले फिल्म चल्थ्यो। यसकारण पनि निरुतालाई निर्माता तथा निर्देशकहरू हिरोभन्दा पनि बढी पारिश्रमिक दिन तयार हुन्थे र उनलाई फिल्ममा लिनका लागि महिनौ कुर्ने गरेका थिए निर्माता निर्देशकहरू। पर्दामा भने अभिनेत्री निरुता सिंहको जोडी राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, दिलीप रायमाझीसँग दर्शकहरूले अत्याधिक रुचाएको पाइन्छ। तर नेपाली फिल्ममा आफ्नो क्रेज कमजोर हुन थालेपछि गएको एक दशक अर्थात् 10 वर्ष अगाडि उनी भारतको मुम्बई भाँसिन्। त्यहाँ उनको परिवार बस्दै आइरहेका छन्। उनी परिवारसँग समय बिताउन र केही विशेष कामका कारण भारतको मुम्बई हानिएकी थिइन्। तर त्यहाँ उनी करिब एक दशक बसिन्, अर्थात् 10 वर्ष उनी भारतको मुम्बईमा पारिवारिक जीवन बिताइन्। त्यो समयमा निरुता सिंहलाई नेपाली फिल्ममा कमब्याक गराउनका लागि धेरै निर्माता तथा निर्देशकहरूले प्रयास नगरेका होइनन्, तर उनले कुनै पनि फिल्ममा काम गरिनन्। उनलाई नेपाली फिल्ममा भित्राएका तथा नेपाली फिल्ममा उनका गडफादर भनिने तुलसी घिमिरेले समेत निरुता सिंहलाई दर्पण छाया 2बाट कमब्याक गराउन खोजेका थिए, तर उनले व्यस्तताको कारण देखाउँदै दर्पण छाया 2मा काम गरिनन्। 2 वर्ष अगाडि भने एक अवार्ड कार्यक्रममा सहभागी हुने क्रममा नेपाल आउँदा उनले विकास राज आचार्य निर्देशित फिल्म 9 नम्बर ल 5मा काम गर्न राजी भइन्। यो फिल्ममा उनको प्रमुख भूमिका थिएन, केमियो भूमिकामा उनले अभिनय गरेकी थिइन्, तर भूमिका छोटो भए पनि उनले गजबको काम गरेकी थिइन् र दर्शकहरूले पनि निकै मन पराएका थिए। यसपछि निरुता सिंहको नेपाली फिल्मका लागि बाटो खुलेको छ र अहिले उनको नेपाली फिल्ममा माग पनि बढिरहेको अवस्था छ। 9 नम्बर ल 5 पछि उनले लगातार फिल्म गरिरहेकी छन्। 9 नम्बर ल 5 पछि निरुता सिंहले दाल भात तरकारीमा वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको श्रीमतीको भूमिकामा अभिनय गरिन्। यद्यपि यो फिल्ममा उनको अभिनय रुचाइएन, तर फिल्म बक्स अफिसमा सफल भयो। यो फिल्मपछि निरुता सिंहले अभिनेता अनमोल केसी अभिनीत फिल्म क्याप्टेनको कर्ली कर्ली कपाल बोलको गीतमा ठुम्का लगाएकी थिइन्। यसपछि भने अभिनेत्री निरुता सिंहले नेपाली फिल्म साइन गरेकी छैनन्। अहिले उनी भारतको मुम्बईमा परिवारसँग बस्दै आइरहेकी छन्। बुझिए अनुसार अहिले निरुता सिंह दिलीप रायमाझी र उत्तम प्रधानसँग मिलेर दर्पण छायाको सिक्वेल बनाउने तयारी गरिरहेकी छन्। लकडाउन हुनुभन्दा अगाडि नै फिल्मको छायाङ्कन सुरु हुने भन्ने चर्चा चलेको थियो, तर लकडाउन भएपछि फिल्मको छायाङ्कन सुरु हुन पाएको छैन। फिल्मलाई दर्पण छायाकै निर्देशक तुलसी घिमिरेले निर्देशन गर्ने भन्ने जानकारी प्राप्त छ। फिल्मको नाम दर्पण छाया पछि राखिएको छ। फिल्मको स्क्रिप्ट अभिनेता उत्तम प्रधानले नै लेखेका छन् र फिल्ममा दिलीप रायमाझी, उत्तम प्रधान र निरुता सिंहको नै प्रमुख भूमिका रहने जानकारी प्राप्त छ। तपाईहरूलाई अभिनेत्री निरुता सिंहको जन्मदिनको विशेष अवसरमा एउटा के जानकारी गराउन चाहन्छौँ भने अभिनेत्री निरुता सिंहसँग नेपाली नागरिकता छैन, अर्थात् उनीसँग भारतको नागरिकता छ, किनकि उनी भारतमा जन्मिएकी हुन्। आफ्नो जन्मदिनको अवसरमा उनले फिल्मी खबर.कमसँगको एक अन्तर्वार्तामा आफूलाई सामाजिक सञ्जालमा नेपाली प्रशंसकहरूले धोती धोतिनी भनेर गाली गलोज गर्ने गरेको भनेर गुनासो पोखेकी छन्। भारतीय नागरिक भएका कारण अभिनेत्री निरुता सिंहले भारतको स्वतन्त्रता दिवस लगायत अन्य महत्त्वपूर्ण दिनहरूमा सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू गर्ने गरेकी छन्। तर नेपाली दर्शकहरू जसले एक समय निरुता सिंहलाई आँखामा सजाएका थिए, उनी नेपाली दर्शकहरूले उनलाई नेपाली भएर भारतको गुणगान गाएको भन्दै सामाजिक सञ्जालमा अशिष्ट गाली गलोज गर्ने गरेका छन्। कतिपयले उनलाई धोती धोतिनी समेत भन्ने गरेका छन्। यी कुराले आफ्नो चित्त निकै दुख्ने गरेको निरुता सिंहले फिल्मी खबर.कमसँगको कुराकानीमा बताएकी छन्। निरुता सिंहले फिल्मी खबर.कमसँगको कुराकानीमा भनेकी छन्, भारत मेरो जन्मभूमि हो भने नेपाल कर्मभूमि। मलाई दुवै देशको माया उत्तिकै लाग्छ। म भारतमा जन्मे हुर्केँ। स्कुलमा भारतको राष्ट्रिय गान गाउनु पर्थ्यो, हिन्दी विषय पढ्नु पर्थ्यो। म त्यो माहौलबाट आएको हुँ। मेरो पिता पुर्खा भने नेपालमा जन्मिएका हुन्। सानैदेखि मनिषा कोइराला नेपाली हुन् भनेर हामीले सबैलाई भन्ने गर्थ्यौँ, किनकि म नेपालकी छोरी हुँ, नेपालको माया लाग्छ। नेपालमा जन्मिएर नेपाली भएर बाँच्न पाउने सौभाग्य आफूले नपाए पनि नेपालप्रति आफ्नो अटुट माया रहेको निरुता सिंहको भनाइ छ। तर भारतमा जन्मिएका कारण आफूले भोग्नु परेको तिरस्कारले आफ्नो निकै चित्त दुख्ने गरेको निरुता सिंहले गुनासो पोखेकी छन्। निरुताले भनेकी छन्, भारतको स्वतन्त्रता दिवसको अवसरमा मैले सामाजिक सञ्जालमा केही पोस्ट गर्दा यो धोतिनी हो, त्यसैले इन्डियाको समर्थन गर्छ भन्दा साह्रै चित्त दुख्छ। हिन्दी गीतमा टिकटक बनाउँदा समेत निरुता सिंहलाई भारतीय भन्दै दर्शकहरूले गाली गर्ने गरेका रहेछन्। निरुता यस विषयमा भन्छन्, भारतमा बस्दा हामीलाई नेपाली भन्ने गर्दछन्, नेपाल आए भारतीय भन्छन्। हामी के गर्ने, हामी कसरी बाँचिरहेका छौँ भन्ने कुरा हामीलाई मात्र थाहा छ। भारतीय नागरिक भएकाले भारतको विरुद्धमा बोल्न पनि सक्दैनौँ, यो कुरा किन बुझ्न नसकेका होलान्, निरुता सिंहले भनेकी छन्। उमेरले 48 वर्ष लागे पनि अभिनेत्री निरुता सिंह भने अविवाहित नै छिन्। उनी आफू जीवनसाथीको खोजीमा रहेको भनेर बताउने गरेकी छन्। दर्शकहरू पनि उनलाई चाँडै वैवाहिक जीवनमा बाँधिएको हेर्ने कामना गरेर बसेका छन्। दर्शकहरूले भने एक समय निरुता सिंहलाई राजेश हमालसँग जोडी सुहाउने गरेको र राजेश हमालसँग विवाह गर्नका लागि आग्रह गर्ने गरेका थिए, किनकि त्यसबेला निरुता सिंह र राजेश हमालको प्रेम सम्बन्धको किस्साहरू बजारमा छ्यापछ्याप्ती भइरहेका थिए। त्यसबेला दर्शकहरूले राजेश हमाल र निरुता सिंहको जोडी सुहाउने भन्दै दर्शकहरूले प्रतिक्रिया दिने गरेका थिए। तर अभिनेता राजेश हमालले विवाह गरे पनि निरुता सिंहले भने अहिलेसम्म विवाह गरेकी छैनन्। हामी नेपाल ताजाको यो विशेष रिपोर्टबाट निरुता सिंहलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ र उनको नेपाली फिल्ममा निरन्तरता सधैँ रहिरहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूलाई नेपाल ताजाको यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईँहरूलाई यो भिडियो मन परेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।